सोल्डर लेभलमा हुनु पऱ्यो, चेयरमा टाँसेको हुनु पऱ्यो, बस्दाखेरि पनि खुट्टा चाहिँ फ्लोरमा टाँसेको हुनु पऱ्यो। प्लस हामी हिँड्दाखेरि पनि एकदम स्ट्रेट पोस्चर लिएर हिँड्नु पऱ्यो र यो जुन चाहिँ ल्यापटपहरू छ अथवा बुक्सहरू छ सकेसम्म आई लेभलमा राखेर गर्नु, स्लाउच यसरी निहुरेर चाहिँ नबस्ने, सिधा बस्नु पऱ्यो। त्यो भयो। बिचबिचमा अब अफिस लङ टाइम आवरहरू छ भने एक एक घन्टामा उठेर बडीलाई स्ट्रेच गर्नु पऱ्यो। त्यो यिनीहरूले चाहिँ अब यो जुन मेकानिकल ब्याक पेन छ यो चाहिँ हेल्प गर्छ। यो भयो। त्यसपछि चाहिँ अब जुन चाहिँ बस्ने तरिकाहरू भयो त्यसमा चाहिँ अब आफ्नो पोजिसनहरू चाहिँ मेन्टेन गर्नुको साथसाथै आफ्नो जुन चाहिँ एब्डोमिनलको भित्रको मसलहरू हुन्छ त्यसको स्ट्रेन्थ बढाउनलाई एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइजहरू चाहिँ रेगुलर त्यसमै फोकस भएर गर्नु पऱ्यो। ब्याकको एक्सर्साइजहरू पनि अरू वाकिङहरू गर्दाखेरि चाहिँ अलिअलि स्ट्रेचहरू गर्नु पऱ्यो। त्यो भयो। अरू चाहिँ अब डाइटमा चाहिँ त्यही क्याल्सियम भिटामिन डी युक्त खानेकुराहरू खानु पऱ्यो। अनि त्यही हो मेन चाहिँ अब हामीले ब्याकको गर्नलाई। अरू अर्को कुरा चाहिँ के भन्दाखेरि यो मान्छेहरू निहुरेर धेरै बेर काम गर्ने बानी हुन्छ कि, त्यो निहुरेर धेरै बेर काम गर्ने बानी चाहिँ गर्नु भएन, त्यो बसेर गर्नु पऱ्यो। लुगा धुनु छ भने बसेर पिर्कामा बसेर लुगा धुनु पऱ्यो। भारी सामानहरू के उचाल्नु छ भने चाहिँ त्यो निहुरेर नउचालिकन बरु नि बेन्ड गरेर बसेर उचालेर चाहिँ उचालेको राम्रो। अब भारी सामान धेरै बोकेर पनि पोस्चर बिगारेर हिँड्नु पनि भएन, त्यसले पनि यो ब्याक पेनलाई चाहिँ अलिकति बल्झाउन सक्छ।